मन्त्री राजीनामा दे। राजीनामा दे, राजीनामा दे। डीजे गृहमन्त्री राजीनामा दे। राजीनामा दे, राजीनामा दे।
बरु जिउँदै मर्न तयार छु, बालेन शाहसँग झुक्दैन।
नालायक सरकार राजीनामा दे। विद्यार्थी अधिकारको सुनिश्चितता गर।
सुनिश्चित गर, सुनिश्चित गर।
विद्यार्थी अधिकारको सुनिश्चितता गर।
सुनिश्चित गर, सुनिश्चित गर।
आज विद्यार्थी सङ्गठन खारेज भनेर गाजाको तालमा लुसिफरले गरेको निर्णयलाई हामी मान्न तयार छैनौँ।
यस्ता बालेन शाह जो गाँजाको तालमा हरेक दिन स्ट्याटस लेख्छन्, गाँजाको तालमा यो देश चलाउन खोज्छन्, त्यस्ता गाँजाधारी साथीहरूले निषेध गर्न खोजेर यो नेपाल विद्यार्थी सङ्घ यो अनिराजो भ्यौ, यो अनिराजो भ्यौ क्रान्तिकारी निषेध हुने छैन, झन् सशक्त भएर सडकमा आउनेछ।
तानाशाही सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। तानाशाही सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। संवैधानिक अधिकार खोज्न पाइँदैन, पाइँदैन, पाइँदैन। विद्यार्थीको हक अधिकार सुनिश्चित गर, सुनिश्चित गर, सुनिश्चित गर। तानाशाही प्रवृत्ति मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। तानाशाही प्रवृत्ति मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
डीजे गृहमन्त्री राजीनामा दे। नालायक सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद। बरु ज्यान आहुति जान्छ, सडकमा मर्न तयार छौँ, तर लुसिफरलाई लत्याएर घुँडा टेकाएर यो प्रदर्शनी मार्गबाट भन्न चाहन्छु, यहीँ नजिकै सिंहदरबार बस्ने बालेन शाहलाई तपाईँले तत्कालै विद्यार्थी सङ्गठन खारेजको विषयमा जुन निर्णय लिनुभएको छ तत्काल फिर्ता गर्नुहोस्। होइन भने एकजना पनि विद्रोह भयो भने, विद्रोहको विकुलमा एकजना उभियो भने आगाको झिल्को जस्तै हो, रोक्न सकिँदैन, थेक्न सकिँदैन।
नालायक सरकार राजीनामा दे।
तानाशाही प्रवृत्ति मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। राजनीतिक अधिकार सुनिश्चित गर, सुनिश्चित गर, सुनिश्चित गर। राजनीतिक अधिकार सुनिश्चित गर, सुनिश्चित गर, सुनिश्चित गर। डीजे मन्त्री राजीनामा दे। राजीनामा दे, राजीनामा दे। डीजे गृहमन्त्री राजीनामा दे। राजीनामा दे, राजीनामा दे। विद्यार्थीको अधिकार सुनिश्चित गर।
अधिकारको सुनिश्चितता गर। शिक्षा मन्त्री राजीनामा दे। नालायक शिक्षा मन्त्री राजीनामा दे। विद्यार्थीले के भन्छ? स्वतन्त्र युनियन विद्यार्थी स्वतन्त्र विद्यार्थी युनियन जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद। संवैधानिक अधिकार खोज्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
विद्यार्थीको हक अधिकार सुनिश्चित गर,
सुनिश्चित गर, सुनिश्चित गर।
तानाशाही प्रवृत्ति मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
तानाशाही प्रवृत्ति मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
स्वतन्त्र विद्यार्थी युनियन जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद। स्वतन्त्र विद्यार्थी युनियन जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
तानाशाही प्रवृत्ति मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
बोल्न पाउने अधिकार सुनिश्चित गर,
सुनिश्चित गर, सुनिश्चित गर।
तानाशाही सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
तानाशाही सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
लुसिफर होसियार,
होसियार, होसियार।
लुसिफर होसियार,
होसियार, होसियार।
विद्यार्थी राजनीति जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद। सुनिश्चित गर, सुनिश्चित गर।
विद्यार्थीको हक अधिकार सुनिश्चित गर,
सुनिश्चित गर, सुनिश्चित गर।
गोल्डन मन्त्री राजीनामा दे।
गृहमन्त्री राजीनामा दे। डीजे गृहमन्त्री राजीनामा दे। नालायक सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद। 7 बजे बेलुकाको 7 बजे यो सोभिउद्वारा आयोजित यो आन्दोलनको मोमेन्टमा उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण न्यायप्रेमी विद्यार्थी साथीहरूमा स्वतन्त्र विद्यार्थी युनियन र साझा विद्यार्थी संयुक्त विद्यार्थी सङ्गठनबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। जब जब सत्ताले निरङ्कुशता कायम राख्न खोज्छ, जब जब जनतालाई निरङ्कुश शासनतिर धकेल्न खोज्छ, तब तब यो सडक प्रदर्शनी माग तब तातिन्छ। हामी हिजोका दिनदेखि आजका दिनसम्म पनि विद्यार्थी मुभमेन्टमा लाग्दै गर्दा हजारौँलाई सहुलियत गरेका छौँ, हजारौँ लाखौँको जिन्दगीमा परेका बाधा व्यवधानमा सारथी बनेका छौँ। आज विद्यार्थी सङ्गठन खारेज भनेर गाजाको तालमा लुसिफरले गरेको निर्णयलाई हामी मान्न तयार छैनौँ। तयार हुँदा हुन्छ, बरु जिन्दगीमा यो 26 वर्षको उमेरमा बरु ज्यान आहुति जान्छ, सडकमा मर्न तयार छौँ।
लट्याएर गुणा टेकाएर यो प्रदर्शनी मार्गबाट भन्न चाहन्छु, यहीँ नजिकै सिंहदरबार बस्ने बालेन शाहलाई तपाईँले तत्काल यो विद्यार्थी सङ्गठन खारेजको विषयमा जुन निर्णय लिनुभएको छ तत्काल फिर्ता गर्नुहोस्। होइन भने एकजना पनि विद्रोह भयो भने, विद्रोहको विकुलमा एकजना उभियो भने आगाको झिल्को जस्तै हो, रोक्न सकिँदैन, थेक्न सकिँदैन। तपाईँलाई थाहा नहुन सक्छ, विद्यार्थी राजनीति गर्नुभएको छ कि छैन थाहा छैन। तपाईँ बारबारा फाउन्डेसनको कि कुनै एनजिओ आइएनजिओको सदस्य भएर बन्नुभएको मलाई थाहा छैन। जनताले 5 वर्ष यो देशको विकास गर्ला भनेर तपाईँले जनताको जनादेश दिएको हो र तपाईँले जसो गरी पछिल्ला दिनमा एकदमै श्री 3 को शासनका जसरी हिजोका दिनमा राजाले राणाले यही देशमा शासन गर्दा पनि विद्यार्थी राजनीति खारेज भएनन्, तर तपाईँले खारेज गर्ने जुन खालको एउटा कुचेष्टा गर्नुभयो, यो कुचेष्टा तत्काल फिर्ता गर्नुहोला। होइन भने भोलिको दिनमा घटेका घटनाको जिम्मेवारी तपाईँ स्वयं लिनुहोला। हामी मर्न पनि तयार छौँ र यही सडकबाट आन्दोलनको मुभमेन्ट अझै उग्र बनाउन पनि तयार छौँ। आज बेलुकाको 7 बजे मात्रै आयोजना गरेका छौँ। भोलिको दिन राति 2 वा 12 बजे, 2 बजे, 3 बजे पनि आयोजना हुन सक्छन्। हामी त खाली छौँ, हामी त आन्दोलनको मुभमेन्टमा हिँडेको, हामीलाई प्रगतिभन्दा पनि परिवर्तन चाहेको हो नि। परिवर्तन के का लागि हुन्छ त भन्दा कसैका विचार मारेर, विश्वविद्यालयको गेटमा कसैका विचार मारेर बन्दुकधारी साथीहरूलाई हेलमेट हालेर गेटमा पठाउने होइन। लिपुलेख, लिम्पियाधुरा र कालापानी तराईका धेरै क्षेत्रमा आज जनताले शास्ति भोगिरहेका छन् भारतको। त्यो ठाउँमा यी वर्दीधारीलाई पठाएर नेपाली जनतालाई न्यायको आवाज दिनु पर्यो। होइन भने भोलिका दिनमा तपाईँले गर्दै आएको आन्दोलनको मुभमेन्टमा तपाईँले गरेका निर्णयहरूमा कुनै दिन ब्याक भएछ भने बरु जिउँदै मर्न तयार छु, बालेन शाहसँग झुक्दैन। मेरा भनाइ यति राख्दै यो कार्यक्रममा आफ्नो सम्बोधन गरिदिनु हुन नेपाल विद्यार्थी सङ्घका केन्द्रीय सदस्य कमरेड अनुराग शाहज्यूलाई आफ्नो भनाइ राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
आदरणीय विद्यार्थी साथीबाट र संयुक्त विद्यार्थी सङ्घको तर्फबाट जय नेपालको न्यानो अभिवादन टक्राउन चाहन्छु। जय नेपाल। आदरणीय विद्यार्थी साथीहरू, हामी यस प्रदर्शनी मार्गमा सरकारले जुन किसिमको चाहिँ तानाशाही चाहिँ शासन, तानाशाही चाहिँ निरङ्कुश शासन लाद्न खोजेर विद्यार्थीका हकहितका लागि लडिरहेको स्वतन्त्र विद्यार्थी युनियन, नेपाल विद्यार्थी सङ्घ, अखिल क्रान्तिकारी अनेरासु जस्ता विरासत र विगतको सुनौलो इतिहास भएका विद्यार्थी सङ्गठनहरूलाई बन्देज गरेर, निषेध गरेर जुन किसिमको तानाशाही शासन लाद्न खोजिएको छ त्यसका विरुद्ध हामी यहाँ सडकमा उत्रिएका छौँ। साथीहरू, तपाईँहरूलाई एकारो होला, यी अहिले शासन गर्ने शासनधारी साथीहरूलाई एकारो होला। राणाले नमासेको यो विद्यार्थी सङ्गठन, पञ्चायतले नमासेको यो विद्यार्थी सङ्गठन, राजाले मास्न नसकेको यो विद्यार्थी सङ्गठन, यस्ता बालेन शाह जो गाँजाको तालमा हरेक दिन स्ट्याटस लेख्छन्, गाँजाको तालमा यो देश चलाउन खोज्छन्, त्यस्ता गाँजाधारी साथीहरूले निषेध गर्न खोजेर यो नेपाल विद्यार्थी सङ्घ, यो अनेरासो भ्यौ, यो अनेरासो भ्यौ क्रान्तिकारी निषेध हुने छैन, झन् सशक्त भएर सडकमा आउनेछ, विद्यार्थी हकहितका लागि बोल्नेछ, विद्यार्थी हकहितका लागि लाग्नेछ र यो तानाशाही श्री 3को शासन हामी यही सडकबाट ढाल्नेछौँ। यी शासकहरूलाई एक्का होला, हामी विद्यार्थीका चाहिँ फारम भर्दै गर्दा हामी विद्यार्थीका लागि शौचालय चाहिँ राम्रो बन्नुपर्छ, विद्यार्थीहरूले खानेपानी राम्रो पाउनुपर्छ, विद्यार्थीले राम्रो स्वास्थ्य राम्रो शिक्षा पाउनुपर्छ भनेर लड्दै गर्दा यी साथीहरू अश्लील तरिकाले सडकमा र्याप हानेर बसेका थिए। त्यतिखेर यी कहाँ गएका थिए? ती अश्लील साथीहरूले आज सत्ताको बागडोर सम्हाल्नु भएको छ। तिनीहरूलाई के थाहा छ विद्यार्थी सङ्गठनको महत्त्व, विद्यार्थी सङ्गठनको चाहिँ इतिहास तिनीहरूलाई के थाहा छ? तिनीहरूलाई कुनै एम्बेसीको युथ काउन्सिलको महत्त्व थाहा छ? तिनीहरूलाई कुनै बारबरा फाउन्डेसनको महत्त्व थाहा छ? तिनीहरूलाई विद्यार्थी सङ्गठनको महत्त्व थाहा छैन। त्यस कारणले गर्दाखेरि म नेपाली आम जनता, आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि भन्न चाहन्छु, यदि यो सरकारको यो रवैयाका विरुद्ध तपाईँहरू आज चुप लाग्नुभयो भने इतिहासले तपाईँहरूलाई धिक्कार्नेछ, इतिहासले तपाईँहरूलाई निर्मम समीक्षा गर्नेछ। त्यस कारणले गर्दाखेरि म आम जनता, आम न्यायप्रेमी नेपालीहरूलाई आग्रह गर्न चाहन्छु, उठ्नुहोस्, विद्यार्थीका पक्षमा उभिनुहोस्, यो सरकारका विरुद्ध लाग्नुहोस्। किनभने यो सरकार जतिखेर बन्यो, जतिखेर यो सरकार आयो, यो सरकार आएदेखि अहिले महँगी हेर्नुहोस्, महँगी यत्रो बढेको छ। पेट्रोलियम पदार्थको मूल्य आज 220 पुगेको छ। यो विश्व बजारमा पेट्रोलियम पदार्थको मूल्य घट्दै घट्दै नेपालमा बारम्बार बढिरहेको छ। यसका विरुद्ध तपाईँहरू बोल्नुहोस्। यो सरकारले आएको महँगीका विरुद्ध बोल्नुहोस्। यो सरकारका गृहमन्त्री सुदन गुरुङज्यू जो बिचौलियासँग प्रत्यक्ष साँठगाँठ छ, तर उहाँ भन्नुहुन्छ मेरो सम्पत्ति मैले आर्जन गरेको सम्पत्ति भन्नुहुन्छ। उहाँको बुवाले भन्नुहुन्छ मैले छोरोलाई पढाउन नसकेर ससुरालीमा दिएर छोरोलाई त्यतैबाट पढाइयो भन्नुहुन्छ। तर माउलीमा हुर्केको त्यो बिचराको करोडौँको सम्पत्ति कहाँबाट आयो भनेर क्वेसन गर्दा हामी माथि तिनका भक्तहरू अश्लील गाली गलौज गरेर टिप्पणी गर्नुहुन्छ। त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु यहाँबाट नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई, तपाईँहरू विद्यार्थीका पक्षमा उभिनुहोस्, तपाईँहरू विद्यार्थी सङ्गठनका पक्षमा उभिनुहोस्। यस्ता छिरितिन दलाल जो विदेशीका एजेन्ट छन्, विदेशीका भरिया बनेर सत्तामा पुगेका छन्, सिंहदरबार जलाएका छन्, सर्वोच्च अदालत जलाएका छन्, संसद भवन जलाएका छन्, यस्ता आतङ्ककारी र विध्वंसका मतियारहरूका विरुद्ध तपाईँहरू चुप लागेर बस्नुभयो भने नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू यो इतिहासले धिक्कारनेछ। त्यस कारणले गर्दाखेरि म तपाईँहरू सबैलाई सडकमा आउन आह्वान गर्न चाहन्छु र विद्यार्थी सङ्गठनका पक्षमा विद्यार्थीका हितमा लाग्न अनुरोध गर्दै म आफ्ना भनाइहरू यहीँ अन्त्य गर्दै आजको यो सभालाई सम्बोधन गरेर।